कि छुइ खम आ? के तपाईँ यता आउनुहुन्छ? कि छुइ खम आ? यसो भन्नुको सट्टामा कि छुइ खम वा यसरी पनि भन्ने गरिन्छ। अन्तिममा आ अथवा वा जे लगाएर बोल्दा पनि हुन्छ है। तोले खब? किन आउने? तोले खब? तोके मो? के काम छ? तोके मो? के गर्न आउने भन्नु पर्यो भने फेरि तो लबर खब अथवा तो लवर खब, त्यस्तै गरी तो लौरी खब यसरी पनि भन्ने गरिन्छ है। कि चा थुम आ? के तपाईँ चिया पिउनुहुन्छ? कि चा थुम आ? यसो भन्नुको सट्टामा कि चा थुम वा यसरी पनि भन्ने गरिन्छ है। कोही कोही ठाउँमा कि चा थुम आ भन्छ, कोही कोही ठाउँमा कि चा थुम वा यसरी भन्ने गरिन्छ। तै आथु भयो पिउँदिन, तै आथु। थुले सेदी पिउन त, थुले सेदी। कि पास्ता खोम आ? के तपाईँ पास्ता मन पराउनुहुन्छ? कि पास्ता खोम आ? यसो भन्नुको सट्टामा कि पास्ता खोम वा यसरी पनि भन्ने गरिन्छ। आखो ngami, आखो ngami, मन पराउँदिन म त अथवा रुचाउँदिन म त। आखो ngami। खोम तले आखोब, खोम तले आखोब, मन पराउँछु किन मन नपराउने? खोम तले आखोब। कि तमुकी पोल रम आ? के तपाईँ गुरुङ भाषा बोल्न जान्नुहुन्छ? कि तमुकी पोल रम आ? यसो भन्नुको सट्टामा कि तमुकी पोल रम वा यसरी पनि भन्ने गरिन्छ। अ रम, अ जान्दछु, अ रम, अ देदे रम, अ अलिअलि जान्दछु, अ देदे रम। ङैमी आरैम अथवा ङैमी आरैमु भन्नु चाहिँ मैले त जानेको छैन। ङैमी आरैम अथवा ङैमी आरैमु यति मात्र होइन, ङैमी आरैमो पनि भन्छ, ङैमी आरसुमो पनि भन्छ, ङैमी आरसुमु भन्छ, ङैमी आरसिम पनि भन्छ, ङैमी आरसु यसरी पनि भन्ने गरिन्छ। ङम आर लो मिन्से, ङम आर लो मिन्से, म त जान्दिनँ, सिकाइदिनुस् न। ङम आर लो मिन्से। ङम लोसिन मो, म त सिक्दैछु। ङम लोसिन मो, सिक्नेलाई लोभ पनि भन्छ र लुब पनि भन्छ। त्यही हिसाबले सेन्टेन्स आफै बनाएर अभ्यास गर्नुहोला।